बालेनको सरकारलाई एकपछि अर्को प्रहार। एक हप्तामा कर्मचारीले तलब नपाए टुकुचामा गाडिदिने दिए धम्की। हेरौं एक रिपोर्ट। काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जालमा एकपछि अर्को स्टाटस पोस्ट गर्दै सरकारलाई धम्की दिइरहेका छन्। महानगरका कर्मचारीले विगत 3 महिनादेखि तलब नपाएको गुनासो आइरहेका बेला सोमबार राति सामाजिक सञ्जाल मार्फत मेयर बालेनले अबको एक हप्तामा कर्मचारीले तलब नपाएको खण्डमा सबैलाई टुकुचामा गाडिदिने चेतावनी दिएका हुन्। उनले लेखेका छन्, काठमाडौं महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु। त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। एकतर्फ राजनीतिक वित्त कुलमानलाई नियोजित तवरबाट हटाएको भन्दै गरमाएका बेला यता काठमाडौं महानगरपालिकामा भने प्रमुख प्रशासकीय अधिकृतको रिक्त पदका लागि सरकारले अहिलेसम्म अधिकृत पठाउन कुनै चासो नदेखाएपछि 3 महिनादेखि कर्मचारीदेखि स्वयं मेयर बालेनको पनि तलब नै रोकिएको अवस्था छ। अझ भन्ने हो भने 10 करोड रुपियाँ भन्दा माथिको आयोजना र सबै जनप्रतिनिधि तथा कर्मचारीको तलब गरेर करिब 75 करोड रुपियाँ भुक्तानी रोकिएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको सचिवालयले प्रमुख प्रशासकीय अधिकृत नहुँदा 3 महिना यता करिब 4000 कर्मचारीले तलब नपाएको जानकारी दिएको छ। प्रमुख शाहको सचिवालयका अनुसार शिक्षकहरूले 5 महिनादेखि तलब पाउन नसकेको र अन्य कर्मचारीको 3 महिनादेखिको तलब रोकिएको छ। उनका सचिवालयका अनुसार महानगरभित्रका सरकारी विद्यालयमा 1800 हाराहारी शिक्षक छन्। यसैगरी श्रम बैंक र स्थायी गरी सफाई कर्मचारी 500 को संख्यामा छन्। यस्तै वडादेखि माथिसम्म 2000 हाराहारीमा कर्मचारी छन्। खासमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा आर्थिक कारोबार रोकिएको हो। चालु खातामा पैसा नभएपछि तलब रोकिएको हो। चालु खातामा रकम ट्रान्सफर गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतको हुन्छ। प्रमुख प्रशासकीय अधिकृतको अभावमा कर्मचारी लगायत अन्य भुक्तानी हुन सकेको छैन। आर्थिक कारोबारको अधिकार संघीय सरकारले पठाएका अधिकारीलाई मात्र हुने प्रावधान हुँदा महानगरमा निमित्त जिम्मेवारी पाएर पनि चलाउन नसक्ने अवस्था आएको हो। यति भइराख्दा मेयर बालेनले आज मंगलबार फेरि सामाजिक सञ्जालमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई महानगरमा हाजिर गराउन किन उनी तयार छैनन् भन्ने कुरा पेश गरेका छन्। बालेनले गुरागाईलाई भ्रष्टाचारीको संज्ञा दिएका छन्। उनले लेखेका छन्, यति धेरै कानुन मिच्ने भ्रष्टाचारीलाई बचाउने सरकार अनि हामीले सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने। माथिको कुरा गलत भए मलाई जेल हाल। प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिन गर्न बालेनले एउटा छानबिन समिति बनाएका थिए, तर उक्त समितिले बनाएको प्रतिवेदन बालेनले बुझ्न मानेनन्। त्यसपछि उनले महानगरकै 3 विभागीय प्रमुखहरूलाई आफूले चाहे अनुसारको प्रतिवेदन लेख्न लगाएका थिए। सोही प्रतिवेदन उनले आज फेसबुकमा हालेका हुन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।